पूर्व मेयर हर्क साम्पाङले गाईकोमा नि माटो छ, गाईले नि माटो बोल्छ, भैँसीले नि माटो बोल्छ, माटो माटो छ भन्ने भन्नुभयो फेरि।
होइन, त्यति विरोधै उहाँले अब के गरौँ, उहाँ छटपटिनु भएको छ, त्यसैले गर्दा उहाँले विरोध स्वरूप यो बोल्नु भएको। हर्कजी पनि नराम्रो व्यक्ति चाहिँ होइन है, उहाँ चाहिँ स्वच्छ छवि भएको व्यक्ति चाहिँ हो।
किन एक्लै छोड्नुभयो उहाँलाई?
हामीले त समेट्न धेरै कोसिस गऱ्यौँ, किनभने यदि देश निर्माणै गरेर आउनु भएको छ भने सबैजना एकजुट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँलाई समेट्नलाई भनेर हरदम लाग्यौँ हामी, तर विडम्बना उहाँ किन बाउठिनु भएको छ र त्योभन्दा पनि उहाँलाई चाहिँ अरू पार्टीबाट दबाब सिर्जना र उहाँकै पार्टी सिद्ध्याउनलाई भनेर लागि परेको जस्तो मैले फिल गरेँ।
तर उहाँ त अरूलाई नाथे मात्रै देख्नुहुन्छ अनि राम्रो मै हो प्रधानमन्त्री भनिरहनु भएको छ उहाँ।
होइन, भन्नलाई त हेर्नुहोस् कस्तो भने मान्छेले एउटा आक्रोश निकालेको, नयाँ शक्ति आयो, म नयाँ शक्ति, म सर्वे सर्वा भनेर घमण्ड गरेर जुन दम्बबाट केपी शर्मा ओलीको शासन ढल्यो, त्यसै गरी घमण्ड गऱ्यो भने हर्कजी, अहिले तपाईँलाई यतिका मिडियाबाट म के अनुरोध गर्न चाहेँ भने यदि तपाईँले यस्तै दम्ब र यस्तै घमण्ड गर्नुभयो भने तपाईँको पनि फेरि सिद्धिन्छ।
उहाँ देशको प्रधानमन्त्री बने।